भाग्नु सक्छ त्यो। अब
यसलाई पछुतो त भइसक्यो होला।
अब लड्छ होला यसले पल्टाउँछ अब यो कहीँ खाल्डा खुल्यो होला होइन।
भिडियो खिचिराख बाबु, यसले किन भगाएको त्यसले यसरी रोक भन्दा भन्दै अचम्म छ। यसले के भाग्छु नै, अब कहाँ पुग्छु नै भनेर भागेको कि किन गरेको त यो?
त्यही त परेमा भन्दामा मैले सरेन्डर गर्नुपर्छ भन्ने हो नि त यसको भन्नु पर्यो।
कि अब त्यो ड्राइभर भाग्नु पर्यो, म चाहिँ भाग्छु त्यसको भन्नु पर्यो,
पर्यो।
के साह्रो कुदाएको ल?
हतियारै त छैन होला, हतियारै त छैन होला। ल गइसक्यो
हतियारै त पल्टाएर के हुन्थ्यो होला र?
अनेक हुन्छ,
गाँजा हुन सक्छ।
हुन पनि सक्छ,
अनेक छन्।
हतियार हो कि गाँजा हो कि केही न केही चाहिँ अब छ।
कसको एरिया रहेछ सर? यो त बाहुनीको टोलीलाई भन्दा हुन्छ सर।
यसले सामान फ्याल्छ कि त्यो पनि याद
मान्छे निकाल, मान्छे
मान्छे निकाल, मान्छे निकाल, मान्छे निकाल।
यसलाई।
अनि तपाईँहरू यो रक्सी हो, यो ड्राइभरलाई पक्र बाबु, ड्राइभरलाई पक्र। नपिटी निकाल न यसलाई। यति रक्सीको लागि यस्तो भाग्नु पर्छ तपाईँहरू?
ए उठ्ने निकाल, बाहिर निकाल।
ए तैँले निकाल न, तैँले यसलाई निकाल।
हतियारले त
ए भिडियो खिचिरहेको यसले त्यति रक्सीको लागि यसलाई नछोड है।
मान्छे नछोड।
यसको मोबाइल र पर्स चाहिँ लिइहाल त, दे त्यहाँ।
मैले भने भाइ रोक्नु नै
तपाईँले यसो यसो गर्नुभयो नि होइन?
न भने कि मैले रोक्नु भाइ।
दिदीलाई निकाल्नु, दिदीलाई।
तपाईँ निस्किनु, निस्किनु तपाईँ।
मेरो हात यहाँ
हुन्छ त, तपाईँ रोक्नु लाउनु पर्दैन, यस्तो पागललाई के कुदाउँछ?
मैले रोकेँ नि भने।
कसरी रोक्नुभयो?
तपाईँ निस्किनु न पहिला।
खाली गिलन त रोक रोक भन्दै केही हुँदैन भाइ, रोक्नु भने। आज खाली मलाई रोक्नु भन्दै थिएँ पनि।
तपाईँहरूले रोक्नु लाउनु पर्दैन। के गरी कुदाएको यस्तो गाडी? तपाईँहरू रोक भन्नु पर्दैन। के गरेको तैँले? के गरी कुदाएको बाबु यो? के गरी कुदाएको यो गाडी?
मैले भने भाइ
7 किलोमिटर कुदाइसकेको छ।
यो
यसले केही खाएको थियो कि?
अनि तपाईँहरू पनि यसो यसो गर्दै किन दौड्नुभएको?
त्यसो भए सबै मान्छे
अनि
बिस्तारै कुदा भाइ भन्नु
उसलाई देखाएर जो पनि बोल्छ।
रोक्नु लाउनु पर्दैन तपाईँहरू।
अगाडि जानेलाई खोजेको।
नाम के हो?
श्रवण कुमार शाह,
घर
रङ्गेली 4।
रङ्गेली कति?
4।
टेम्पो चाहिँ किन भागेको?
हजुर, लाइसेन्स थिएन, अब डरले गर्दा हुन्छ नि।
टेम्पो लिएर किन भागेको त्यसरी? अनि मान्छेलाई त्यहाँ बसेको मान्छेहरूलाई चाहिँ जबरजस्ती त्यसरी लडाएर घाइते हुने गरी त्यसरी चलाउने हो त? बाटोमा अरूलाई पनि दुर्घटना भएको भए?
सोच त्यस्तो केही थिएन दाजु, अब बच्चा आफू हुन्छ नि, अब लाइसेन्स थिएन, के थियो कस्तो थियो अब।